रवि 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 भन्दै कराए, छवि पक्राउ परे तैपनि दोष रविलाई छ, लीला पछ्याई पक्राउ परिन् तैपनि दोष रबी लामिछाने छ।
हो
मानौ यो देशको सबभन्दा ठुलो गगन थापाको भ्रष्टाचारी उनी रवि मात्रै हुन् भन्ने खालको एक खालको प्रलाप, पागलपूर्ण प्रलाप तपाईँले सुनिरहनु भएको छ।
होइन पुण्य सर।
रवि लामिछानेको खुट्टामा परेर उहाँ भावुक नभइदिएको भएर राष्ट्रिय स्वतन्त्र पार्टीले त्यहाँ कुनै मामुली उम्मेद्वार खडा गरेको भए पनि गगन थापा बलड्याङ खान्थे र त्यहाँबाट डाक्टर 100% डाक्टर राजन भट्टराईले त्यहाँ जित्नुहुन्थ्यो।
ए त्यही बेला उनी पराजित हुन्थे चुनावमै। ए
तर यी कृतज्ञ गगन थापाले अहिले रवि लामिछानेको छाला उतारिरहनु भएको छ। तपाईँ किन बोल्नुहुन्न धनराज गुरुङको विषयमा गगन थापाजी? तपाईँको ओठमा भोटे तालचा किन लागेको छ? 15 करोड घोटालामा उनको श्रीमती धनराज गुरुङले डिभोर्स गरिएको भनिएको श्रीमती संलग्न छिन्, उहाँ बोल्नुहुन्न। 87 अर्बभन्दा बढी रुपियाँ सहकारीको माध्यमद्वारा गोलमाल भएको छ, झन्डै 1 खर्ब रुपियाँ। यसको विषयमा गगन थापाको ओठमा किन भोटे तालचा लागेको छ? दिन होइन, धेरै दिन, धेरै दिन।
हुन्छ। ए धेरै दिन। ए त्यो काङ्ग्रेसकै चाहना हो पुण्य सर पुरै।
तपाईँलाई म भनिदिन्छु, यिनीहरूको बस चल्यो भने नि चितवनमा रवि लामिछानेजीको निर्वाचन क्षेत्र खाली गर्ने गरी यिनीहरूले थुन्दैछन्।
ए
तर तपाईँ ढुक्क हुनुहोस्, एउटा कुरा के छ भने माथि भगवान हुनुहुन्छ, गल्ती गरेको छ भने सजाय भोग्छ।
हो, मान्छे काङ्ग्रेस ठुलो षड्यन्त्रमा लाग्दैछन् रवि विरुद्ध।
भयङ्कर भयङ्कर रवि लामिछानेको राजनीतिक समाप्त पार्नको निम्ति क्रिया कसम खाएका छन् र रमेश लेखक पनि मानिरहेका थिएनन्। तर देउवा दम्पति गगन थापाहरूले जबरजस्ती at any rate at any cost हामी उनको हातमा हत्कडी लागेको देख्न चाहन्छौँ भने कृपया तपाईँ रवि लामिछानेलाई समाप्त गर्ने शैतानी कसम खाएर नआउनुहोला।
ए
लीला पछ्याई जो प्रेमिका रहेछन् कसको? जीवी राईको। मोज मस्ती दुनियाँभरका हर्फन मौला टाइपका शौकहरू फर्माएर जीवी राईले करोडौँ पैसा त्यहाँ लुटाए। यता आएर रवि लामिछानेलाई किचकिच गरेका छ, खनखन गरेका छ, गनगन गरेका छ। यो काहीँ हुन्छ? हुनै सक्दैन। त्यसकारण जसलाई कारवाही गर्नुपर्ने हो त्यसलाई कारवाही हुन्छ, हुनुपर्छ।
अब त्यति बेला मसँग संवादको लागि चर्चित व्यक्तित्व नेकपा एमालेका प्रभावशाली युवा नेता पुण्य गौतम हुनुहुन्छ। पुण्यजी नमस्ते, यहाँलाई स्वागत छ।
एकदमै धन्यवाद जनकजी, thank you so much.
यति बेला एउटा सनसनीपूर्ण समाचारले फेरि बजार तताएको अवस्था छ।
हो,
सहकारी ठगी प्रकरणमा फरार अभियुक्त जो गोर्खा मिडिया नेटवर्क प्रणालीका सञ्चालक अध्यक्ष पनि हुन्, जीबी राईकी प्रेमिका भनेर चर्चामा रहेकी एकजनालाई प्रहरीले पक्राउ गरेको भन्ने छ। यसले गर्दाखेरि जीबी राईलाई समाउनको लागि अथवा जीबी राईलाई गिरफ्तार गर्नको लागि कुनै न कुनै माध्यम भेटिन्छ कि भन्ने पनि चर्चा हुने गरेको छ। जीबी राईको प्रेमिका भनेर जसरी पक्राउ परेको घटना बाहिर आएको छ, यसलाई यहाँले कसरी हेर्नु भएको छ पुण्य सर?
यो जनताको रगत पसिना आँसु एकट्ठा गरेर पाई पाई पैसा सङ्कलन गरेर जो सहकारीमा अरबौंको निक्षेप सङ्कलन भएको थियो त्यो पैसामाथि घोर दुरुपयोग भएछ र दुरुपयोगकर्ता मध्ये केही सहकारी सञ्चालकको नाम अहिले एकदमै हाइलाइटमा छ।
हजुर, हो हो हो
तीमध्ये प्रमुख पात्र हुन् जीवी राई, गीतेन्द्र बहादुर राई।
हो, जितेन्द्र बाबु हो,
गीतेन्द्र बहादुरले सूर्यदर्शन, गीतेन्द्र बाबु सूर्यदर्शन लगायतका केही सहकारीहरूबाट अरबौं अरब, करिब 15 अरब जति अपचलन गरेको प्रारम्भिक आँकडा छ र त्यो प्रष्ट छ।
होइन 41वटा सहकारी उनको कनेक्सन देखिएको भन्ने कुरा आयो।
यो त देशको सबभन्दा ठुलो सहकारी टाइकुन नै उनी थिए भन्ने कुरो पनि आइरहेछ।
हो, मिडियामा पनि 7-7वटा मिडियामा लगानी गरेको कुरा आयो।
उन त शिखर 6-7वटा मिडियामा एकसाथ लगानी गर्ने ठुलो धन्दा सेठ,
नागरिक खबरमा, एपिएन टेलिभिजनमा, एबी न्युज टेलिभिजनमा।
ठुलो धन्दा सेठको रूपमा उनको नाम सामुने आएको छ र उनी रङ्गिन र मनमौजी स्वभावका रहेछन् र गर्लफ्रेन्डहरू बनाउने उनको ठुलो रुचि रहेछ।
हो
त्यस अन्तर्गत उनले एउटा लीला पछाइ भन्ने एकजना महिला जो गुल्मी जन्मिएर कास्कीलाई कर्मथलो बनाएर त्यहाँ होइन, कर्मथलो त कास्की हो तर अहिले बसोबास हाल यो खुमलटार ललितपुरमा आलिसान बङ्गलासहित बस्ने यी लीला पछ्याइ भन्नेलाई करापझ्याप गरेर कास्की प्रहरी अनुसन्धान गरिरहेको छ र यो सिलसिलामा मान्छेले रवि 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 भन्दै कराए, छवि पक्राउ परे तैपनि दोष रविलाई छ, लीला पछ्याइ पक्राउ परिन् तैपनि दोष रबी लामिछाने छ।
हो, होइन बस्ने त यहीँ रहेछ, ललितपुर कुमलटार। ए हो, हो,
मानौ यो देशको सबभन्दा ठुलो गगन थापाको भ्रष्टाचारी उनी रवि मात्रै हुन् भन्ने खालको एक खालको प्रलाप, पागलपूर्ण प्रलाप तपाईँले सुनिरहनु भएको छ।
होइन पुण्य सर, जस्तो अब जीवी राईकी प्रेमिका भनेर पक्राउ परेकी महिलाको नाममा दुई दुईवटा घर हेर्नुहोस् त कास्कीमा, अनि सामान्य कर्मचारी सूर्य दर्शनको सामान्य कर्मचारी रहेछन्, तर जीवी राईले 3 करोड लगानी उनकै खातामा भन्नाले जम्मा गरेको पाइयो अथवा त्यसबाट चलअचल सम्पत्ति अथवा सेयर खरिद बिक्रीमा चाहिँ लगानी गरेको पाइयो भनेपछि 3-3 करोड उही प्रेमिकाको नाममा भनेर चर्चामा आएकी महिलामाथि लगानी गर्नु, 2-2 करोडको घर घडेहरू हुनु भनेपछि त जीवी राईले पैसा यसरी छरेका रहेछन्, दोष जति रविलाई दिने काम भयो यहाँ होइन?
एक्ज्याक्टली। अब धान खाने मुसो चोट पाउने भ्यागुतो भने जस्तो पैसा लुडाउने जीवी राई, छेलो खेलो गर्ने जीवी राई, मलेसियादेखि सिङ्गापुरसम्म आर्थिक साम्राज्य बनाएर लुटको स्वर्गमा राजा महाराजा जस्तो ऐस आराम फर्माउने र प्रेमिकाहरूसँग रोमान्स गर्ने मनमौजी स्वभावका जीवी राई। तर अनि रवि लामिछानेजी जो गोर्खा मिडिया प्रालीको प्रबन्ध निर्देशक भएर सञ्चार माध्यममा हुनुहुन्थ्यो, ग्यालेक्सी फोकेट टेलिभिजनमा उहाँ संलग्न हुनुहुन्थ्यो, ह्यान्डसम स्यालेरी लिनुहुन्थ्यो, त्यो पनि खुलेआम हो।
हो,
रवि लामिछानेजीमाथि अनुसन्धान हुनु हुँदैन हामीले भनेका छैनौँ, उहाँ पनि अनुसन्धानको दायरामा आउनु भएको छ, आउनुपर्छ। उहाँले खुलेआम लाइभबाट नेपालको इतिहासको सबभन्दा बढी भ्युअर्स भएको लाइभ पनि त्यही हो।
1 करोड नाग्यो होइन?
हो, 1 करोड क्लब।
पोलिटिसियनको लाइभ 1 करोड नागेको सायद यो हिस्ट्रीमै पहिलो होला।
फेरि तपाईँले के हेर्नुपर्छ भने भारतमा 125 करोड जनसङ्ख्या छ, मोदीको लाइफमा पनि 1 करोड जोडिन मुस्किल पर्छ भने रवि लामिछानेको यो 3.5 करोड जनसङ्ख्या भएको देश, मुस्किलले विश्वभरिमा 5 करोड नेपाली भाषी भएको ठाउँमा 1 करोड मान्छेले हेर्नु भनेको 5 भागमा 1 भाग नेपालीहरूले उनको लाइभ हेरेर कतिपय विदेशीहरूको पनि अट्र्याक्सन भयो भन्ने कुरा हो।
हो,
किन मान्छेले ध्यान दिइरहेछन्? हो, म यो मान्छु कि रवि लामिछाने विरुद्ध विभिन्न खालका प्रोपोगान्डाहरू गरेर उहाँको छवि गिराइएको छ। उहाँ पनि दुधले धोएको एकदम 24 क्यारेटको हिरामा हिरा कोहिनूर हिरा जस्तो होइन होला, दोष छ, कमी कमजोरी छ, भगवान नबनौ। तर यसको मतलब महाखलनायक जस्तो चुत्थो मान्छे गगन थापा जो आफू प्याक्टको पैसा लिएर, कृषि अनुसन्धानको पैसा लिएर नक्कली किसान बनेर उनले बजेटको दुरुपयोग गरे भनिन्छ करोडौँ।
अमेरिकी की कन्ट्याक्ट पर्सनको कुरा पनि आयो विकिलिक्सले
अमेरिकन की कन्ट्याक्ट पर्सनको रूपमा पनि काम गरिरहेको कुरो रवि लामिछानेले सदनबाट भन्नुभयो।
होइन? अस्ति सञ्चार माध्यममा गगन थापाले के टिप्पणी गर्नु भने पुण्य सर, त्यत्रो सहकारी छानबिन विशेष समिति बनायो, सूर्य थापा माननीय सांसद सूर्य थापा नेतृत्वमा संसदीय छानबिन समिति बनायो सहकारी ठगीकै बारेमा अनुसन्धान गर्न छानबिन गर्नको लागि भनेर रवि लामिछानेकै केन्द्रित भएर हामीले त्यत्रो समिति गठन गऱ्यौँ। तर त्यसले केही पनि प्रमाण भेटेन भन्दाखेरि त म स्वयं गगन थापाको लागि, सिङ्गो नेपाली काङ्ग्रेस पार्टीको लागि यो त ठुलो राजनीतिक विषय बन्छ भनेर घुमाइ फिराई अलिकति रोइ कराई गरेको जस्तो अभिव्यक्ति पनि आयो नि, यसलाई कसरी हेर्नुहुन्छ तपाईँ?
होइन, अब गगन थापाको यो उफ्री ताफ्री रोइ गराई किन भइरहेको छ तपाईँले बुझिरहनु भएको छ।
हजुर हजुर।
उहाँले आफ्नो प्रतिस्पर्धीको रूपमा सबभन्दा ठुलो, आफ्नो स्वार्थको रोडमा सबभन्दा ठुलो काँडाको रूपमा कसलाई देख्नु भएको छ? रवि लामिछानेलाई देख्नु भएको छ।
तर उहाँकै अनुकम्पाले अब हिजो काठमाडौँ 4बाट जितेको भन्ने पनि चर्चा छ होइन? किनभने रासपाले उठाएन त्यहाँ।
100% यो कुरो त मैले तपाईँलाई क्याटेगोरिकली भनेको छु। यदि गगन थापा गिडगिडाएर उहाँको 3 थोपा आँसु रवि लामिछानेको खुट्टामा परेर उहाँ भावुक नभइदिएको भएर राष्ट्रिय स्वतन्त्र पार्टीले त्यहाँ कुनै मामुली उम्मेदवार खडा गरेको भए पनि गगन थापा बलड्याङ खान्थे र त्यहाँबाट डाक्टर 100% डाक्टर राजन भट्टराईले त्यहाँ जित्नुहुन्थ्यो।
ए त्यही बेला उनी पराजित हुन्थे चुनावमै। ए
तर यी कृतज्ञ गगन थापाले अहिले रवि लामिछानेको छाला उतारिरहनु भएको छ। तपाईँ किन बोल्नुहुन्न धनराज गुरुङको विषयमा गगन थापाजी? तपाईँको ओठमा भोटे तालचा किन लागेको छ? 15 करोड घोटालामा उनको श्रीमती धनराज गुरुङले डिभोर्स गरिएको भनिएको श्रीमती संलग्न छिन्, उहाँ बोल्नुहुन्न। 87 अर्बभन्दा बढी रुपियाँ सहकारीको माध्यमद्वारा गोलमाल भएको छ, झन्डै 1 खर्ब रुपियाँ। यसको विषयमा गगन थापाको ओठमा किन भोटे तालचा लागेको छ? म प्रश्न गर्न चाहन्छु। हो, रवि लामिछाने अनुसन्धानमा दोषी देखिए भने उनीमाथि कारवाही हुन्छ, यो कुरा लुकेको छिपेको होइन, खुद रवि लामिछानेले पनि भनिरहनु भएको छ। अब यहाँनिर रङ्गीन मनमौजी स्वभावका जीवी राई मोजमस्ती गर्ने, अनेक खालका ऐस आराम फर्माउने, अनि त्यसपछि सम्पूर्ण दोष चाहिँ उनलाई लगाउनु पर्ने, यो कुनै जरुरी छैन। अनि अर्को कुरो, यो अहिले सरकारले एउटा व्यवहारिक निर्णय गर्यो है, यसलाई म भयङ्कर व्यवहारिक भन्छु।
हो।
मान्य अधिवक्ताज्यूले के भन्नुभयो भने, रमेश बडालज्यूले सहकारीको माध्यमद्वारा ठगिएको रकम जति जम्मै यदि सहकारीमै फिर्ता आउँछ सञ्चालकबाट भने त्यो राम्रै कुरा हुन्छ, किनभने उनीहरूलाई केही समय जेल सजाय दियो अनि
भन्नाले निक्षेपकर्ताको बचत फिर्ता भयो भने सहकारी सञ्चालक जो अपचलनमा आरोपी छन् उनीहरू त मुद्दा नचल्ने, जेल नहाल्ने भन्ने कुरा छ। यो स्वागतयोग्य निर्णय नै हो त्यसो भए होइन?
100% स्वागतयोग्य हो। हेर्नु न, आजभन्दा अगाडिको कुरो सिभिल सुन्नु,
तर ठगी गर्नेहरूलाई त, ठगहरूलाई त जेलको चिसो हावा पनि खुवाउनु पर्ला नि, बल्ल पो चेत पर्ला नि पुण्य सर, होइन र?
त्यसपछिको कुरा हो, होइन सुन्नु, त्यसपछिको कुरा यो फाइनेन्सियल क्राइम हो। कसैलाई च्वाट्टै काटेर मारेको भन्दा पनि बढी पीडा त हुन्छ, किनभने मान्छेले जीवनभर आफूले खाइ नखाइकन मकै बेचेर, कागती बेचेर, सुन्तला बेचेर
ए ओ फेरि जेल कोचेर पनि अनि निक्षेपकर्ताको पैसा फिर्ता भएन, बचत फिर्ता भएन भने त झन् त्यहाँ अर्को अन्याय हुन्छ पीडितहरूमाथि।
अनि
पीडितहरूको पैसा फिर्ता हुनु ठुलो कुरा हो होइन? त्यस
सुधीर बस्नेतको ओरिएन्टल सहकारीले अरबौं रुपियाँ गलबाल गर्यो।
होइन, नारायण श्रेष्ठ थिए साझा सवाल चलाउने हिजो, उनी पनि त्यसैमा फसेको भन्ने कुरा छ क्या
नारायण श्रेष्ठले समेत एउटा फ्ल्याटलाई बुकिङ गर्दाखेरि उनको पनि करिब करिब 80 लाख हो कि 1 करोड रुपियाँ जाम भयो।
सुधीर बस्नेत, त्यही भएर अमेरिका हानिन बाध्य भयो भन्ने कुरा पनि आयो।
मैले एक्ज्याक्टली तपाईँलाई भन्न खोजेको कुरा के भने, चाहे सिभिलको इच्छाराज तामाङको कुरा गर्नुहोस्, चाहे यिनीहरूको कुरा गर्नुहोस्, यिनीहरूलाई जेल हालेर केही वर्ष तपाईँले पिसाबको न्यानोमा रमाउन त सक्नुहुन्छ, तर यिनीहरू जेलबाट छुटेपछि पैसा नतिर्ने अवस्थामा पुग्छन्।
हो
त्योभन्दा राम्रो भनेको जस्तो देवकुमार नेपालीले एउटा अपिल गरे,
हो, बागलुङ नगर प्रमुख, बागलुङ ढोरकाटन नगर प्रमुख एमालेबाट निर्वाचित सांसद हुनुहुन्छ, उहाँ आफै कन्ट्याक्टमा आउनुभयो, मेरो चलचल सम्पत्ति, मेरो नाममा रहेको चलचल सम्पत्ति बेचेर भए पनि म निक्षेपकर्ताहरूको बचत फिर्ता गर्छु भनेर भन्नुभयो उहाँले, होइन? भन्ने कुरा आयो क्या।
त्यो चाहिँ सोह्रै आना स्वागत योग्य किन हो भने नि जनकजी,
उहाँकै नाममा चलचल, श्रीमतीको नाममा झन्डै 2-3 अर्बको सम्पत्ति छ अरे, 2 अर्बको आरोप लाग्यो, म तिर्न सक्छु, म त्यो भनेर भन्नुभएको छ, फिर्ता गर्न सक्छु भन्ने कुरा गर्नुभएको छ भन्ने कुरा आएको छ क्या बाहिर।
अब उनको तिब्बतीयन दोस्रो विवाह गरेका, दोस्रो विवाह तिब्बतीसँग गरेका उनीसँग एकदम रहस्यमय तरिकाले अरबौंको धन छ देवकुमार नेपालीको, र 3 अरब बराबरको प्रपर्टी छ, 1.5 अरब तिर्नु छ मैले, त्यसकारण म अवश्य पनि जेलमुक्त भएँ भने म तिर्दिन्छु भनेका छन् उनले।
हो,
र म तपाईँलाई के भन्छु भने यसै गरी जीवी राईले पनि आत्मसमर्पण गर्ने र त्यो पैसा तिर्ने घोषणा गर्दैछन्।
तर कारागार चलनमा हो।
इच्छा राजलाई पनि त्यही गराउनु पर्यो।
ए केही समय पछाडि अब जीवी राई कन्ट्याक्टमा आउँदैछन् पुण्य सर, सार्वजनिक हुँदैछन् उनी।
होइन, आउनुपर्छ, आउनुपर्छ। उनी काहीँ छैनन्, मङ्गल ग्रहमा छैनन्, आकाश पताल दुई पताल यत्र तत्र सर्वत्र तीन त्रिलोक 14 भुवनबाट खोजेर भने पनि उनीमाथि कारवाही हुन्छ र उनले पैसा तिर्नुपर्छ। नम्बर 1। नम्बर 2, उनी तिर्न तयार छन्, किनभने उनीसँग चल अचल सम्पत्ति त प्रशस्त छ, खाएपछि त तिर्नु पर्यो नि त। अब यहाँनिर रवि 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 इदम भ्रष्टम उदम भ्रष्टम, रविले डुबाए रविले ध्वस्त गरे। ए बाबा, रवि लामिछानेको नाउँमा 2-3 करोडको ट्याग होला, त्यति नै हो।
हो,
बाँकी अरबौं पैसा त ककलले झ्वाम पारे, ककलले हाम गरे भन्ने विषय त एकदम शङ्कास्पद छ। त्यस कारणले गर्दाखेरि ठुल्ठुला टाउकेहरूलाई जोगाउनु हुँदैन।
भनेपछि अब रवि लामिछाने कारवाही भयो भने पनि अब सहकारीको रकम अपचलनमा त उनको प्रमाण भेटिएन भन्ने कुरा आयो, तर गोर्खा मिडियामा आएको त्यो 65 करोडमा त्यो सबै पैसा सहकारीको पैसा भन्ने छ। अब त्यहाँ अपचलनमा गडबड भएको भए चाहिँ त्यो चाहिँ रबी लामिछाने जिम्मेवारी लिने पर्ने देखियो, जुन कुरा उनले लाइभमा पनि बोलेका छन् होइन?
गोर्खा मिडिया प्रणालीमा आएको पैसा दुरुपयोग भएको हो भने, जस्तो गोपीकृष्ण मुभिजमा गयो त्यसको पनि एउटा तर्क उनले देलान्, त्यहाँ यदि दुरुपयोग भएको छ भने चाहिँ दुधको दुध पानीको पानी छुट्यो हुँदा रबी लामिछाने पनि त्यसको भागीदार हुन्छन्।
हो
तर नखाएको विष त लाग्दैन।
हो,
म तपाईँलाई के भन्छु भने रवि लामिछानेको विषय मात्रै उछालेर उछलकुद गरेर नहिँड्नुहोस्।
हेर्नु त धनराज गुरुङमाथि खोइ अनुसन्धान भएको, खोइ सरकार त तपाईँहरूकै छ नि पुण्य सर, तपाईँहरूले पनि त दबाब दिनु पर्यो।
खोइ खोइ हो, यो कुरो महत्त्वपूर्ण हो। होइन, यस्तो यस्तो हुन्छ, अवश्य पनि हुन्छ, ढुक्क हुनुहोस्, किनभने खाइसकेपछि बेहोर्नै पर्छ। अब
त्यत्रो प्रमाण छताचुल्ल भयो होइन? ज्योति गुरुङको नाउँमा एक महिना अगाडि मात्रै पैसा तिरेको, उनको ऋणको किस्ता तिरेको प्रमाणसहित बाहिर छताचुल्ल आयो, ऋण फारम भरेको सबै कागजातहरू बाहिर आयो।
डिभोर्स गरेको आयो,
अब धनराज गुरुङको बारेमा केही प्रमाण आउन बाँकी छ र भन्ने जस्तो प्रश्न गर्न थालिसकेका छन् नेपाली जनताले।
तपाईँलाई एउटा कुरो भनौँ, जीवी राई चाहिँ पुरा हिरो जस्तो यार्डमा तपाईँको त्यो एकदम समुद्रमा एकदम मजाले बिकिनी लगाएर श्रीमतीले उनले पनि हिरो जस्तो भएर पुरा इन्जोय गरिरहेछन् राजा महाराजा जस्तो।
बिकिनी लगाएर होइन श्रीमतीको पुरै इन्जोय गरिरहेका छन्।
यतातिर रविलाई चाहिँ निन्द्रा नलागेका हुनाले अहिले निन्द्राको दबाई खानुपर्ने अवस्था भइसक्यो। कारण के त? कारण के हो भने रवि लामिछानेजी पनि गलत सङ्गतमा पर्नु हो। म जीवी राईलाई मात्रै एकमात्र भिलेन देख्दिनँ।
या भिलेन धेरै छन्, सबैमाथि छानबिन होस्। र जीबी राईले सम्भवतः मलाई लाग्छ सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले विवेक पुऱ्याएर उहाँ अमेरिकामा हुँदै या नेपाली काङ्ग्रेसमा देउवा दम्पति र गगन थापाले at any cost at any rate Prakash मानजी पनि हो, किनभने रिता सिंह वैद्यले ओगटेको जग्गाको विषयमा त्यहाँ ठुलो छानबिन रवि लामिछानेजीले गर्नुभएको थियो।
Prakashman Singh पनि हुनुहुन्थ्यो कार्यवाहक प्रधानमन्त्री। हो, पक्राउ पर्ची जारी भयो थियो, अहिले त डिसमिस गर्ने तयारी भन्ने आएको छ।
अब यता कैलालीको कुरो पनि थियो, डिसमिस त हुँदैन किनभने
भनेपछि विशेष गरी काङ्ग्रेसकै चाहना हो रविलाई चाहिँ गिरफ्तार गरेर एक दिन भए पनि हिरासतमा जेलको चिसो हावा खुवाउन पाएदेखि मेरो राजनीतिक जित हुन्छ।
एक्ज्याक्टली के अरे एक दिन रे, एक दिन होइन, धेरै दिन, धेरै दिन।
ए धेरै दिन, ए त्यो काङ्ग्रेसकै चाहना हो पुण्य सर पुरै।
तपाईँलाई म भनिदिन्छु, यिनीहरूको बस चल्यो भने नि चितवनमा रवि लामिछानेजीको निर्वाचन क्षेत्र खाली गर्ने गरी यिनीहरूले थुन्दैछन्।
ए
तर तपाईँ ढुक्क हुनुहोस्, एउटा कुरा के छ भने माथि भगवान हुनुहुन्छ, गल्ती गरेको छ भने सजाय भोग्छ।
हो, मान्छे काङ्ग्रेस ठुलो षड्यन्त्रमा लाग्दैछन् रवि विरुद्ध।
भयङ्कर भयङ्कर रवि लामिछानेको राजनीतिक समाप्त पार्नको निम्ति क्रिया कसम खाएका छन् र रमेश लेखक पनि मानिरहेका थिएनन्, तर देउवा दम्पति गगन थापाहरूले जबरजस्ती at any rate at any cost हामी उनको हातमा हत्कडी लागेको देख्न चाहन्छौँ भने त्यसपछि प्रहरी पुग्यो पार्टी अफिसमा।
ए ए ए प्रहरी परिचालन गरियो त्यहाँ।
तर सम्माननीय प्रधानमन्त्रीज्यूले फोन गरेर सम्बन्धित निकाय जहाँ भन्नुपर्छ त्यहाँ भनिदिनु भयो, प्रहरी ब्याक भयो।
म नआइकन अहिले केही नगर्नु, थप अध्ययनको आवश्यकता पर्छ, ग्रिन सिग्नल दिनु भएन प्रधानमन्त्रीज्यूले त्यसो भए।
होइन, म नआइकन होइन, तपाईँ बुझ्नुहोस् न, रवि लामिछानेले रुम मिलाइसक्नुभयो, अहिलेसम्म मिलेको रूपमा वार्ता पनि भइसक्यो होला।
ए ए अँ
रवि लामिछानेलाई पनि कच्चा खेलाडी नसोच्नुहोस्।
ए
अब नेकपा एमाले, माओवादी केन्द्र र रवि लामिछानेको बिचमा चुनावी प्याचअप भयो भने आश्चर्य नमान्नु, हुन सक्छ।
ए ए त्यो हुनसक्छ, नेपालको राजनीतिमा जे पनि सम्भव छ होइन, न in politics and war.
Everything is possible, nothing is impossible in politics as well war, होइन। त्यसकारण मैले तपाईँलाई भन्न खोजेको कुरा के भने रवि लामिछाने सिद्धिए भन्न थाले कहिलेदेखि? चितवन काण्डदेखि सिद्धिए सिद्धिए सिद्धिए, शालिग्राम काण्डले त सखापै भए, अब फेरि नागरिकता काण्ड।
हो
तर रवि लामिछाने भने चाहिँ कस्तो भइदियो भने नि, मैले तारिफ गरे जस्तो हुन्छ। ग्रिक मिथकमा एउटा पंक्षीको कथा छ, फिनिक्स पंक्षी जो खरानीबाट उड्न सक्छ।
हो
यहाँ केही हाउडेहरू ब्याङ्कको ठुलो ऋण चपाएर जनतालाई भ्रमित गरेर यो देश चलाउन सकिँदैन भने मोदीलाई जिम्मा लगाऊ भन्ने हाउडे, जसले एक रुपियाँ पनि गरिब जनताको लागि लगानी गरेको छैन, अहिले हावा गफ दिएर बसेको छ। तपाईँलाई म भनिदिउँ, म 3-4 ट्रक चामल पठाइदिन्थेँ भनेर उसले भनिरहेछ। सुन्नु है, बाढी पीडित हामीले लाखौँ लाख रुपियाँ बाढी पीडितलाई सहयोग गरिरहँदा त्यो हाउडे चाहिँ गफ लगाएर बसिरहेको छ। त्यसैले म तपाईँलाई के भन्न चाहन्छु भने रवि लामिछानेलाई फसाउनको निम्ति डिजाइन गर्नै पर्दैन, गर्नै पर्दैन। सूर्य थापाजीले तयार पारेको सहकारी सम्बन्धी प्रतिवेदनको पनि मजबुन के छ भने विन विन सिचुएसनमा छ, मध्यमार्गी बाटोमा छ। तपाईँहरू जसले मिठाई बाँडिरहनु भएको छ गगन थापा लगायतकाले, तपाईँहरूको सपना सबै हुरीले उडाउँछ।
म्हणजे राजनीति सङ्कट भन्नाले गगन थापाको राजनीति सङ्कटमा पर्ने भयो भन्ने हिसाबले नै उनी जसरी रवि लामिछाने जेल कोच्ने अभियानमा छन्, उनी चाहनामा छन्।
जसरी पनि उनी के भन्छन् रे भने अभिनय त कवि नै, यदि रवि लामिछानेलाई जेल पुर्याउन सकिएन भने म बर्बाद हुन्छु भन्ने उनलाई लागिरहेछ।
ए उनको रोइ कराई सुरु भएको छ अहिले।
अब अस्ति रविजीले त भनिदिनु भयो, गगनजीले प्रमाण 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 भन्नुहुन्थ्यो, आखिर कुरो त प्रणामको गर्न खोज्नु भएको रहेछ भनेर।
कसैको राजनीति बचाइदिनेको लागि म बलि चढ्नुपर्ने भन्दै आक्रोश पनि व्यक्त गर्नुभयो अस्ति पक्राउको तयारीको दिन।
यो हो सही कुरा हो, सही कुरा हो। तपाईँलाई एउटा कुरा भन्छु, रवि लामिछानेजीको विगत जे जस्तो भए पनि वर्तमानमा उहाँ सजगतापूर्वक अगाडि बढिरहनु भएको छ। मान्छेले प्रायश्चित गर्न पाउनुपर्छ, किनभने अमेरिका जानुभयो, नेपालको नागरिकता त्याग्नुभयो, केही गर्नको लागि जानुभएको थियो, त्यो उहाँले गर्नु हुँदैन थियो, त्यसमा उहाँलाई पश्चाताप छ। तर मैले मेरो नातेदार भएर भने होइन, रविजी मेरो नातेदार हुनुहुन्छ, तर आत्मविश्वासका साथ के भन्छु भने वैकल्पिक राजनीतिको जुन ढङ्गको एउटा झाँसा दिएर रवि लामिछानेजी आउनु भएको छ, चेक एन्ड ब्यालेन्सको लागि पनि यस्तो पात्रहरू चाहिन्छ लोकतन्त्रमा। रवि लामिछानेलाई समाप्त पार्छु, त्यसको खरानीमा म।
तर अहिले त अनि राष्ट्रबाट निष्कासित सांसद, निष्कासित महामन्त्री डाक्टर मुकुल ढकालले रवि लामिछाने सघाउँछु भन्दै हिँडेका छन्, रवि लामिछाने ठग्ने हुन् भन्दै हिँडेका छन्। रवि लामिछाने त अब विभिन्न किसिमका मुद्दाहरू अगाडि बढ्छ उनी विरुद्ध, सङ्गठित अपराध, अब अर्गनाइज क्राइमदेखि लिएर अरू अरू कृत्य जालसाजी सबैमा पर्छन् र उनी राजनीतिमा नै भन्नाले उनले राजनीति नै गर्न नपाउने गरी उनीमाथि कारवाही हुन्छ। त्यो हिसाबले अब राजसभाको भविष्य चाहिँ मेरो हो, म अब राष्ट्रसभाको नेतृत्व गर्छ भन्दै हिँडेका छन्, के भन्नुहुन्छ उहाँ? अहिले त उहाँ फेरि होइन मलाई पार्टी सदस्य किन हटाएको, पार्टी सदस्य भनेर राखिदिनुहोस् न सभापतिज्यू भनेर रोइकरा गरिरहेका छन् भन्ने कुरा आयो। पुण्य सर के भन्नुहुन्छ?
What a nice joke. 21औं शताब्दीको योभन्दा भद्दा र क्रूर ठट्टा केही हुनै सक्दैन। म तपाईँलाई भन्छु, जुन पार्टीले गलत त्याइसक्यो त्यही पार्टीमा एकदम ढसबस परेर लौ न मलाई
होइन, ममाथिको कारबाही अवैधानिक हो भन्दै हुनुभएको छ उहाँले।
अवैधानिक हो भने जानु पर्यो निर्वाचन आयोग, अदालत, अनि पार्टीमा आएर यो गर्ने, त्यही पार्टीको सभापतिलाई खुनकुत्रो गर्ने, त्यही सभापतिको कारण उहाँ महामन्त्री हुनुभयो, एउटा मामुली डाक्टर हुनुहुन्थ्यो होइन।
उहाँ त रबी लामिछाने 8-10 वर्ष जेल जान्छन् भन्दै हुनुहुन्छ।
अब उहाँ के भन्दै हुनुहुन्छ भने उहाँ चाहिँ आफ्नो घरमा आगो लगाएर खरानीमाथि नाच्न ताण्डव गर्न खोजिरहनु भएको छ। उहाँ राजनीतिक मान्छे हो र उहाँलाई मैले भन्छु, यदि तपाईँले एउटा कुरा गर्नुभएको छ नि, स्वर्णिम वाग्ले र रवि लामिछानेको सल्लाह भयो, इन्डियन एम्बासडरसँग भेटेर आइसकेपछि बरु इन्डियालाई नेपाल जिम्मा लगाइदिउँ तर हामी सत्तामा पुग्नुपर्छ भनेर यो कुरा थाहा पाइसकेपछि उहाँले किन मौनता साध्नुभयो? रवि लामिछानेको नागरिकतामाथि उहाँले शङ्का गरिरहनु भएको छ। उहाँलाई पहिला थाहा थिएन, उहाँ के कुम्भकर्ण निन्द्रा सुतिरहनु भएको थियो। त्यसकारण सबभन्दा डरलाग्दा मान्छे भनेको चाहिँ कृतज्ञ बेइमानीहरू हुन्।
दुई जिब्रेपन हो, किनभने हिजो त रबी लामिछाने विरुद्ध समाचार आउँदैमा केही हुँदैन, रबी लामिछाने भनेको यस्तो मान्छे हो, कसैले केही गर्न सक्दैन भन्दै हुनुहुन्थ्यो कुनै भिडियोमा उहाँ पहिला।
दुई जिब्रे होइन, दुई जिब्रे भइदिए भए त जिब्रो एउटा थोत्न सकिन्थ्यो, अर्को जिब्रो चलाउने अनुमति दिन सकिन्थ्यो।
ए मल्टिपल जिब्रो
उहाँ त हजार जिब्रा भएका शेषनागले पनि वर्णन गर्न नसक्ने अविश्वसनीय, इन्क्रेडिबल।
होइन, उहाँले सहकारी ठग भनेर प्रमाणित गर्ने आधार चाहिँ के हो? खालि ठगै हो भनेर भन्नु।
होइन, ठगको पार्टीमा किन बस्या त पहिलो कुरो होइन, त्यही ठगको पार्टीमा किन सदस्यता चाहियो, बुझि नसक्नुको रहस्य।
ए फेरि
यसको मतलब उहाँ यसरी प्रयोग हुनुभएको छ होइन, त्यस्तो छैन।
होइन, रबी लामिछाने पाको लगाएर आफू नेतृत्व लिन्छु भन्नुहुन्छ क्या,
उहाँको एकमात्र उद्देश्य भनेको जसरी हुन्छ रबी लामिछानेलाई गगन थापाको लाइनमा आएर समाप्त पार्ने, उहाँको अन्तिम टार्गेट भनेको काङ्ग्रेस हो।
तर त्यो पुरा हुँदैन।
अब त्यो एउटा कुरा के हुन्छ भने
काङ्ग्रेसले परिचालन गरे हो मुकुल ढकाललाई,
अब यो इन्दिरा गान्धीले सुन्नु सुन्नु, सिक्किम जब विलय गरे नि ल्यान्डुप दोर्जेले, इन्दिरा गान्धीलाई भेट्न उनी गए, अपोइन्टमेन्ट लिए, तर इन्दिरा गान्धीले महत्त्व दिएनन्।
अनुपमा कृपाले नै हो अहिलेसम्म। हो हो
उसले के भनिन् भने a renegade of his motherland should be probable renegade of our country India भनिन्।
हो
त्यो भन्नुको मतलब आफ्नो मातृभूमिको गद्दार हाम्रो देशको पनि सम्भावित गद्दार हो।
हो।
अर्थात् रासोपामा गद्दारी गर्नेले काङ्ग्रेसभित्र गद्दारी गर्दैन, अनि कहाँबाट स्पेस दिन्छ?
ए भन्छ ताइन तुई छाला टोपीलाई अथवा त्यस्तै भने जस्तो, त्यही उनको राजनीति भविष्य अब समाप्त भयो।
होइन, मुकुल ढकाल अब नेपाली राजनीतिको एक हास्य पात्र र असान्दर्भिक मान्छे बाहेक केही पनि होइन।
ए उनले अब राजनीति छलाङ मार्ने भने चाहिँ कोरा कल्पना मात्रै हो।
होइन, उनी विवेकशील गए, कहाँ अल्बलिए के गरे, अब उनले डाक्टरी पेसा अपनाएर बिरामीहरूको इलाज गरे हुन्छ, उपचार गरे हुन्छ, भगवान्ले त्यहीँ कृपा गर्लान्। कृपया तपाईँ रबी लामिछानेलाई समाप्त गर्ने शैतानी कसम खाएर नआउनुहोला। लीला पछ्याइ जो प्रेमिका रहेछन् कसको, जीवी राईको। मोज मस्ती दुनियाँभरका हर्फन मौला टाइपका शौकहरू फर्माएर जीवी राईले करोडौँ पैसा त्यहाँ लुटाए। यता आएर रबी लामिछानेलाई किचकिच गरेका छ, खनखन गरेका छ, गनगन गरेका छ। यो काहीँ हुन्छ? हुनै सक्दैन। त्यसकारण जसलाई कारवाही गर्नुपर्ने हो त्यसलाई कारवाही हुन्छ, हुनुपर्छ।
अब।